अब यसमा चाहिँ म बोलेन।
हामी ब्याक स्टेज थियौँ उषाजीसँगै, उहाँ अलिकति निराश भइराख्नु भएको थियो, होपलेस भइराख्नु भएको थियो होइन, किन यस्तो भयो भनेर उहाँ गुनासो गर्दै हुनुहुन्थ्यो कि।
अनि त्यो त यस्तो हो, अब जुरी मेम्बरलाई सोध्नु पर्ला यो कुराहरू चाहिँ, अनि आयोजक टिमलाई सोध्नु पर्ला।
हजुर
अवार्ड नलिकन जान लाग्नुभयो?
होइन, यस्तो हो, ट्रफि नपाएर के भयो त, दर्शकको माया पाउनु भएको छ उहाँले होइन। र मैले अघि भने पनि टप फाइभमा पर्नु भएको छ नै, नोटिस हुनुभयो नि त उहाँले, उहाँको राम्रो काम भएर नै उहाँ टप फाइभ पर्नु भएको छ। मेरो टप फाइभ नोमिनेसनमा पनि परेको छ आबा आमाबाट। सो सम्पूर्ण आबा आमाको टिमलाई बधाई छ र टप फाइभमा जति पर्नु भएको छ सबैलाई बधाई छ, हामी सम्पूर्ण एक्टरलाई चाहिँ बधाई छ।
हजुर हजुर।
होइन, पर्फर्मेन्स सकेर निस्किहालेँ मैले।
किन आउनु भएको छ त? एकछिन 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 एकछिन।
हो,
मेरो चाहिँ आज पर्फर्मेन्स थियो यहाँ, अनि पछि
हजुर हजुर।
तपाईँ सिधै सुटिङबाटै यता आउनुभयो।
सुटिङबाट आएको र सुटिङमा जाँदैछु। त्यहाँ एडीको टिमहरूले सुटिङको दोस्रो दिन आज।
आज कति दोस्रो दिन हो?
अनि
हजुर, कतिको हुन्छ नि लक्की फिल गरिरहनु भएको छ अहिले? यानीमाया कतिको साथ दिइरहेको छ मौसमहरू यताउतिले?
मौसमले हिजो राति अलिकति पानी पऱ्यो, आज हिजो होल नाइट र आज होल नाइट थियो।
हजुर हजुर
अनि राति 2-3 घन्टा चाहिँ अलिकति डिस्टर्ब नै गर्यो पानीले, तर ठिक छ, तर साथ दिइरहेछ वेदरले।
हजुर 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 हजुर। आज पलजी अलिकति ढिलो ढिलै आउनुभयो होइन, पानी परेर अलिकति डिस्टर्ब भयो कि तपाईँको हुन्छ नि लुक्सलाई लिएर अलिकति रेडी हुँदा टाइम लाग्यो कि?
हजुर, होइन यस्तो हो, होइन, नो नो नो, सुटिङ भइरहेको थियो मेरो।
ए बिचमा।
सुटिङको बिचमा चाहिँ मलाई खासमा 1 घन्टाको लागि मात्रै छुट्टी दिनुभएको थियो।
हजुर
अहिले म आएको नै यहाँ प्रोग्राममा बसेको थिएँ, 2-2.5 घन्टा भइसक्यो र अझै प्रोग्राम 1-2 घन्टा लाग्छ होला सकिन।
हजुर हजुर। अँ
सो मेरो त्यहाँ डिरेक्टर टिमले चाहिँ बोलाइसक्यो एनिमायाको सुटिङको लागि जानको लागि।
हजुर, तपाईँलाई हतार भयो।
सो अब बिचबाट छोडेर जाँदैछु, तर पुरै बस्नु मन थियो मलाई चाहिँ।
हजुर
कस्तो रह्यो त पर्फर्मेन्स इन्फा अवार्डको?
पर्फर्मेन्स त अब हामीले चाहिँ आफ्नो राम्रो काम गऱ्यौँ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर।
सो अब अडियन्स यस्तैबाट चाहिँ कस्तो लाग्यो?
पलजी, जस्तो तपाईँको फिल्मबाट चाहिँ
एकछिन एकछिन।
तपाईँको फिल्मबाट डेब्यू गर्नुभएको एक्ट्रेसलाई अवार्ड दिएन
उषा उप्रेती,
होइन?
होइन यस्तो अब टप फाइभ नोमिनेसनमा पर्नु नै ठुलो कुरा जस्तो लाग्छ मलाई चाहिँ।
के नोमिनेसन ठिक थियो त?
तर
जस्तो सह अभिनेत्रीलाई डेब्यू एक्ट्रेस दिएको जस्तो महसुस भएन तपाईँलाई?
अब यसमा चाहिँ म बोलेन किनभने त्यो त अब सायद
हजुर कुरा गर्ने हो।
अब त्यही त अब पाउनु पर्नेले चाहिँ खै अब
हामी ब्याक स्टेज थियौँ उषाजीसँगै, उहाँ अलिकति निराश भइराख्नु भएको थियो, होपलेस भइराख्नु भएको थियो होइन, किन यस्तो भयो भनेर उहाँ गुनासो गर्दै हुनुहुन्थ्यो कि।
अनि त्यो त यस्तो हो, अब जुरी मेम्बरलाई सोध्नु पर्ला यो कुराहरू चाहिँ, अनि आयोजक टिमलाई सोध्नु पर्ला।
हजुर हजुर
जसले पाउनुभयो अब डिजर्भिङ नै होला उहाँ सायद होइन।
हजुर, उहाँ एकदमै खुसी हुनुहुन्थ्यो कि।
होइन, जस्तो मैले चाहिँ यहाँ देखेको चाहिँ दुईवटा तिनवटा विधामा चाहिँ सामूहिक रूपमा मिसाइएको छ क्या, त्यस्तो हुँदाखेरि चाहिँ यो रिजल्ट चाहिँ
होइन यस्तो अब यसमा चाहिँ मलाई अलिक थाहा भएन र मेरो पनि अझै नोमिनेसन बाँकी छ नै आउनु।
हजुर
त्यहाँ त्यहाँसम्म बस्ने प्लान थियो मेरो चाहिँ।
हजुरको पनि जस्तो हजुर पनि नोमिनेसनमा पर्नु भएको छ होइन, अवार्ड नलिकन जान लाग्नुभयो?
होइन यस्तो हो, त्यो नोमिनेसनको लागि चाहिँ म कुरेकै थिएँ होइन, तर अझै 1-1.5 घन्टा रातको 10:50 लाग्यो।
टाइम लाग्छ।
सो फेरि मेरो सुटिङ नै छोड्नुपर्ने अवस्था आयो।
हजुर
सो मेरो टप फाइभ नोमिनेसनमा पनि परेको छ आबा आमाबाट। सो सम्पूर्ण आबा आमाको टिमलाई बधाई छ र टप फाइभमा जति पर्नु भएको छ सबैलाई बधाई छ, हामी सम्पूर्ण एक्टरलाई चाहिँ बधाई छ र पाउनुपर्छ भन्ने पनि छैन होइन।
हजुर हजुर
त्यसमा चाहिँ मैले भने नि त नोमिनेसनमा पर्नु नै ठुलो कुरा हो र मैले यति दिग्गज दिग्गज एक्टरहरूसँग चाहिँ टप फाइभमा म पर्न सफल भएको छु। सो यही नै मेरो जित ठानेको छु र अब हुँदैछ, हेरौँ के हुन्छ। अब
उषाजीलाई के मेसेज दिन चाहनुहुन्छ पलजी?
उषाजीलाई यस्तो हो, उषाजीले पहिलो फिल्मबाट नै यस्तो राम्रो प्रतिक्रिया पाउनु भएको छ, उत्कृष्ट प्रतिक्रिया पाउनु भएको छ। ट्रफि नपाएर के भयो त, दर्शकको माया पाउनु भएको छ उहाँले होइन। र मैले अघि भने पनि टप फाइभमा पर्नु भएको छ नै, नोटिस हुनुभयो नि त उहाँले, उहाँको राम्रो काम भएर नै उहाँ टप फाइभमा पर्नु भएको छ। सो उहाँलाई बधाई छ, उहाँ अलरेडी विनर हो उहाँ चाहिँ। Thank you.
तपाईँको डेब्यू एक्टर अवार्डको टाइमको अलिकति अनुभव सुनाउन न थोरै आज।
एकैछिन, एउटा क्वेसन,
9 4।
एउटा क्वेसन बल्ल भेट्ला।
मेरो सपना एउटा ठुलो साकार भएको थियो। मेरो पहिलो फिल्म डेब्यू एक्टरबाट चाहिँ मैले सब लगभग 30 वर्षको 60-70% अवार्ड चाहिँ मेरै हातमा परेको थियो र एकदमै लक्की फिल गरेको थिएँ त्यो बेला।
हजुर
दर्शकले पनि माया दिनुभएको थियो, ब्लकबस्टर फिल्म गरिदिनु भएको थियो र अवार्डबाट पनि एकदमै हुन्छ नि ट्रफी पाउन सफल भएको थियो म चाहिँ। त्यो सम्झेँ मैले, तपाईँले सम्झाउनु भयो।
हजुर
त्यो एकदमै ऊर्जा फिल हुन्छ आफूलाई, झन् जिम्मेवारी वहन गर्ने एउटा चाहिँ दायित्व, उत्तरदायित्व चाहिँ वहन गर्ने चाहिँ एउटा पाउँछौँ हामीले। सो त्यही नै हो। हजुर।
हजुर
यानी मायाको शुभ मुहुर्तसँगै कस्तो कस्तो प्रतिक्रिया आइरहेछ, कस्तो मेसेज आइरहेछ पलजी?
ए एकदम राम्रो, एकदमै खुसी हुनुहुन्छ, सबैजना खुसी हुनुहुन्छ। म सँगसँगै हाम्रो मेहनत, हाम्रो 1-2 वर्ष अगाडिदेखिको मेहनत थियो, यो एउटा सपना थियो एनिमाया, र एनिमाया हिजोबाट हामी सुरु गऱ्यौँ र आज दोस्रो दिनमै लगभग विदेशका धेरै राष्ट्रहरूबाट चाहिँ माग आइरहेको छ र 3वटा कन्ट्रीमा हामीले मुभी चाहिँ सोल्ड आउट भइसकेको छ र आज मात्रै बाहिर अरू युरोपियन कन्ट्रीहरूबाट पनि कुरा आइरहेछ।
हजुर हजुर। वा
सो
घाँटीमा के लाउनु भएको
र अब
यो माला आँसु लाग्यो तपाईँलाई?
होइन, रङ्गी चङ्गी देखेँ
होइन
हजुर,
सेटबाट त्यो फुकाल्नै बिर्सिनु भयो क्या क्यारेक्टरको
हो
ठिक छ, केही
हो।
होइन, तर पनि त राम्रो देखाएको छ, स्टाइलिस देखाएको छ,
छैन, केही छैन, राम्रो देखाएको छैन भने म निकालिदिन्छु।
होइन, राम्रो देखाएको छ। तपाईँले
स्टाइलिस देखाएको छ
स्टाइलिस देखाएको छ।
त जे लगाए पनि
पलजीलाई।
हजुर हजुर हजुर, त्यही तपाईँहरूले सोधोस् भनेर नि।
राम्रो देखिन्छ, के भएको यस्तो?
Thank you, जान्छु म अहिले।
लास्ट क्वेसन है,
लास्ट एउटा क्वेसन।
हस्
हजुरको मुहुर्त सँगसँगै होइन अनमोल केसीजी पनि हिजो एकदमै फिल्मको, हजुरको फिल्मको मुहुर्त सँगसँगै अनमोलजीले पनि हिजो मुहुर्तमा एकदम व्यस्त हुनुहुन्थ्यो होइन, के भन्न चाहनुहुन्छ ए मेरो हजुर 5लाई?
हजुरको होइन, फिल्मको
सँगसँगै भयो क्या ठ्याक्कै, फेरि भगवान्ले जुराए जस्तो।
उहाँलाई एकदमै आउने बधाई छ उहाँहरूलाई, ए मेरो हजुर फाइभका सम्पूर्ण टिमलाई अनि अनमोल केसीज्यूलाई चाहिँ एकदमै बधाई छ। तपाईँहरूको फिल्म चाहिँ स्टार्ट हुँदैछ छिटै।
तपाईँलाई थाहा थियो उता मुहुर्त हुँदैछ भनेर?
थिएन, थाहा थिएन मलाई, थाहा थिएन, पछि बेलुका थाहा भयो मलाई चाहिँ।
थाहा थिएन, कस्तो एकै दिनमा जुरेको। हजुर,
तर तपाईँहरूको के अघिल्लो दिन प्रदीप खड्काको शुभ विवाहको मुहुर्त,
सायद त्यो
ब्याक टु ब्याक।
भोलिपल्ट बिहान पल शाह, अनमोल केसी दुवैको सबैको एउटा स्टारहरूको एकैचोटि शुभ मुहुर्त भएछ क्या।
होइन पर्न गएछ, के अरे हामीले चाहिँ लगभग 15-20 दिन अगाडि नै त्यो दिन चाहिँ हामीले निधो गरेका थियौँ, हामीले त्यही दिन गर्नुपर्छ 29 गते भनेर।
हजुर,
सो त्यो डेट सायद राम्रो थियो होला।
हिजो के हेराउनु भएको थियो डेट साइट?
हामीले चाहिँ 2 हप्ता अगाडि नै हो नि, एक महिना अगाडि नै हामीले 29 गते गर्ने भन्ने प्लान थियो हाम्रो चाहिँ।
ए हजुर, ओके ओके, हस्,
हजुर, हस्, thank you. म सुटिङमा जान्छु
Thank you so much
thank you so
र एनिमायालाई
पलजी।
much, best wishes तपाईँलाई।
चाहिँ thank you. एनिमायालाई चाहिँ यस्तै बेस्ट विसेस दिनु होला।
अहिलेदेखि नै एकदम धेरै माया छ पलजी।
एउटा एकदमै हिट गीत थियो क्या, यानी माया भन्ने, तपाईँलाई यो सम्झाउनु याद छ?
गीत याद छ यानी माया?
त्यो एनिमाया, त्यो एनिमाया हो त्यही होइन?
सम्झिनु त होइन,
यानी माया छुट्टिन गाह्रो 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 हो, छुट्टिन गाह्रो भइछ यानी माया।
अहिले त्यस्तै भयो क्या, अहिले त्यस्तै भयो क्या, छुट्टिन गाह्रो हो क्या तपाईँसँग अहिले।
मलाई पनि छुट्न गाह्रो भएको छ।
तपाईँसँग छुट्टिन मन छैन पलजी।
मलाई यो अवार्डभरि नै लास्टमा बस्नु मन थियो, तर के गर्नु, समय परिस्थिति यस्तै छ।
हजुर,
जुरीलाई केही बोल्नु मन छ जस्तो लागिरहेछ।
अब जाम्न, अब बोल्नु नआउनु टाइम भइसकेको छ क्या दादालाई।
जुरी दाई, जुरीजी हजुर केही भन्नुहुन्छ? जुरीजी हजुरको स्टाइलिङ हो आज हल्का?
अब अनिमाया सबैजना हेर्नु होला अब।
अनि माया भन्छ।
यानी माया।
ल हो।
ल thank you, thank you.
ल thank you.
पलजी एउटा Photo खिचिहाल्छु म पलजीसँग, मेरो एउटा फोटो।
ओहो,
अनि के बोल्दै है?
हामी सबैको आज हामीले प्रदर्शन गर्न लाग्यो नि त, हामी सबैको उहाँको नामले चाहिँ यो प्रदर्शन, हाम्रो फिल्मको नाम छ यानी माया। यानी माया हामी सबैको मनमा मङ्गलमय भगवान श्री गणेशलाई साक्षी राखी, दीपलाई साक्षी राखी, भगवान सूर्य नारायणलाई साक्षी राखी, यहाँ हाम्रो यहाँ नजिकै हुनुहुन्छ गोकर्णेश्वर पनि यहाँ नजिकै हुनुहुन्छ, उहाँलाई साक्षी राखेर हाम्रो यो यानी मायाले धेरै दिन पार गर्नुपर्नेछ। म चाहिँ 99 दिन पुगे पछाडि मैले आएर त्यसमा मैले हेर्ने, म ब्राह्मणको एउटा सानो स्वरूप लिएर त्यहाँ टेक्न आउने। यहाँको धेरैभन्दा धेरै सम्पूर्णले सम्झिनु होला। मङ्गलमय शुभकामना। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुनरेकाक्ष मङ्गलाय तनोहरि। ओम स्वस्ति न इन्द्रो विद सर्वाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति न तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पति ददातु। ओम पुनन्तु मा देवजनाः पुनन्तु मनसा धिया पुनन्तु विश्वा भूतानि जातवेद पुनीमः। गजाननं भूतगणातिसेवितं कपीतजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजं। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगदिताय नागननाथ श्रीते विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। सिद्धि बुद्धि सहित कुलदेवता पनि मान्नु पर्यो, सम्झिनु पर्यो। कुलदेवता नम वायु देवता, वायुहरू छन् भने पनि उनीहरूलाई पनि सम्झिदिनु पर्यो। वायु देवता भने ओम ग्राम देवता हो। जुन ठाउँमा हामीले सुटिङ आज मुहुर्त गरेका छौँ त्यो मुहुर्त गरेको ठाउँमा पनि यहाँका सीमे भूमि सबैलाई सम्झिदिनु होला है। हामीले कुनै खालका गल्ती गरेका छौँ भने क्षमा याचना, हाम्रो जुन हामीले काम गर्न लागेका छौँ त्यो सम्पूर्ण पार लागोस् भनेर सम्झिदिनु होला। ओम स्वस्ति न इन्द्रो वेद सर्वा स्वस्ति न पूषा विश्ववेदा स्वस्ति न तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पति ददातु। रक्ष रक्ष गणा रक्ष रक्ष त्रलोक रक्षकं भक्तानां भयं कर्ता तात भव भवानवात् दैमा तोर कृपा सिन्धु पासं तोर जगत प्रभु निर्विघ्नं कुरु मे देव सर्व कार्य सुसर्वदा। ओम मंगलमूर्तये नमः, ओम गणाधिपतये नमः, ओम साम्ब सदा शिवाय नमः, ओम मंगलमूर्तये नमः, ओम पितृदेवताभ्यो नमो नमः। यसरी गर्नु होला है।